आज वर्षौंपछि उसको अचानक फोन आयो। त्यही रातिको 12 बजेतिर थियो सायद। म निदाएको थिइनँ, मोबाइल चलाउँदै बसिरहेको थिएँ। अचानक एउटा नयाँ नम्बरबाट फोन आयो। त्यति राति कसको फोन आयो म सोच्दै थिएँ। फोन कट्यो। फेरि त्यो नम्बरबाट फोन आयो मलाई। मैले फोन उठाएँ। त्यहाँबाट आवाज आयो, हेलो। म त्यो आवाज सुन्न साझासँग भएँ। त्यो आवाज कता कता सुने सुने जस्तै लाग्यो। त्यो आवाज सुन्न साथ आँखाको वरिपरि अन्धकार छायो। धेरै कुराहरू ताजा भएर आए, धेरै पीडाहरू ताजा भएर आए त्यो आएका आवाज सुन्न साथ। मैले अकबकाउँदै हेलो भन्न मात्र भएँ। मैले हेलो भन्न साथ उताबाट आवाज आयो, डिस्टर्ब त गरिनँ नि तिमीलाई? म रिप्लाई दिन लाग्दा हडबडाइरहेको थिएँ। अँ भनौँ या नाइ, के सोच्नै सकिरहेको थिइनँ। मेरो मनमा अनेकौं प्रश्नहरू तेर्सिरहेका थिए। आखिर किन आज अचानक वर्षौंपछि मेरो याद आयो उसलाई? उसले सोधी, कस्तो छौ? मैले भने, ठिक छु, अनि तिमी? मैले यति सोध्न साथ रुन थालेँ अनि भने, ठिक छैन मलाई। म झन् कन्फ्युज हुन थालेँ, यो के भइरहेछ? यतिका वर्षपछि राति फोन आउँछ अनि रुन थाल्छ। मैले उसलाई रुनबाट रोकेँ, कुरा गरेँ। पछि थाहा भयो कि ऊ जसको साथमा थिए उसले त्यसलाई कोही अरूका लागि छाडेर गएछ। उसले जसरी भनिरहेकी थिए कि ऊ जसरी गिडगिडाए यसको लागि, उसलाई रोक्नको लागि, उसको माया पाउनको लागि, यस्तै गरी म पनि गिडगिडाएको थिएँ एक दिन उसैका लागि, उसैको माया पाउनको लागि। जसरी त्यो केटाले फर्केर हेरेन नि उसलाई, यस्तै गरी यसले पनि फर्केर हेरेकी थिइन मलाई कुनै दिन। मेरो आँखामा आँसु थियो अनि मुहारमा मुस्कान, यो सोच्दै कि कसैको कर्मको सजाय यसलाई मजाले मिलेछ। ऊ रुँदै रुँदै मसँग माफी माग्न थाली। उसले धेरै माफी मागी, बिन्ती गरी कि म उसलाई माफी गरिदिएर उसलाई अपनाऊ, उसलाई आफ्नो जिन्दगीमा फिर्ता बोलाउँ। मैले उसलाई कैयौँ वर्ष माया गरेको थिएँ। कैयौँ वर्ष लाग्यो उसलाई मेरो मनबाट बाहिर निकालेर फाल्न, उसका यादहरूलाई बाहिर निकालेर फाल्न। ऊ फर्किएर आई तब मलाई यस्तो लाग्यो मानौ मेरो जिन्दगी, मेरो खुसी फर्किएर आयो। मैले उसलाई माफ गरिदिएँ अनि उसले मलाई सोधी, के तिमीलाई अपनाउँछौ? उसको यो शब्द सुन्न साथ मलाई त्यो पहिलेको दिन जस्ताको तस्तै मेरो आँखा वरिपरि घुम्न थाल्यो। उसँगको त्यो रिलेसनसिप पुरा फ्ल्यास भयो मेरो वरिपरि। अनि मैले आँखाभरि आँसु बनाउँदै जवाब दिएँ, नै, म तिमीलाई अपनाउँदिनँ। म तिमीलाई तिमीले मप्रति गरेको व्यवहारलाई भलै माफ गर्न सक्छु, तर तिमी जस्तो व्यक्तिलाई अपनाउने भुल म कहिल्यै जिन्दगीमा गर्न सक्दिनँ। त्यो पीडा जो तिमीले दियौ, त्यो आँसु जो तिम्रो यादमा हर रात, दिन, महिना, वर्षौँसम्म बगाएँ, त्यो कसरी भुलिदिउँ म? त्यो दुःख जो तिमीले दियौ त्यसलाई कसरी यति सजिलै भुलिदिउँ म? यो जो भयो नि तिम्रो साथमा अहिले, यो तिम्रो कर्मको फल हो र यसलाई तिमीले भोग्नुपर्छ, नचाहँदा नचाहँदै पनि, बुझ्यौ? यदि तिम्रो कुनै बाध्यता भएको भए सायद म तिमीलाई माफ पनि गरिदिन्थेँ, तर तिमीले मलाई कोही अरूका लागि छोड्यौ, म कसरी भुल्न सक्छु यार? I am sorry. म तिम्रो साथमा अब अरू हेर्न सक्दिनँ। सक्छौ भने मलाई अबदेखि फोन गर्ने काम नगर्नु प्लिज। यति भन्न साथ मैले फोन राखिदिएँ। यो पहिलो पटक थियो जो मैले उसलाई नाइ भनिदिएको थिएँ। मलाई रुन मन त धेरै लाग्यो अनि म रोएँ पनि, तर मैले गल्ती दोहोऱ्याउने भुल दोबारा कदापि गरिनँ, दोबारा कदापि गरिनँ।